नमस्ते, हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। हजुरहरू सबैजनालाई मेरो ज्याकी फ्यामिली च्यानलमा स्वागत गर्दै आजको यो मेरो स्पाइसी नुडल्स बनाएको छु मैले। त्यसमा चाहिँ अलिकति यो करेन्ट एउटा प्याक करेन्ट चाउचाउ पनि बनाएको छु एक पोका। यतापट्टि पनि अर्को यो नुडल्स बनाएको छु। यो धेरै पाकेर अलिक टुक्रिएछ कि यो चाहिँ बनाएको छु। अनि यता ससेज छ अनि प्राउन पनि थोरै थियो, हल्का फुल्का प्राउन पनि मिसाइदिएछु। अनि यो अन्डा भइहाल्यो। अनि यहाँ मसँग छ यो ससेज दुई पिस छ। यतापट्टि पनि सानो सानो पिसहरू गरेर बनाएको धेरै छ। ल त है, हजुरहरू खानु भयो कि भएन, खाजाहरू खानु भएको छैन भने खानु होला। खानु भइसक्यो भने पनि मेरो यो एकदम स्पाइसी करेन्ट नुडल्स र यो अर्को नुडल्सको चाहिँ इन्जोय गरिदिनु होला भन्दै यो नास्ता सुरु गर्छु ल। म चाहिँ यो खाजा खान लागेको हो दिउँसोको। हेर्नु न, यस्तो पिरो बनाएको छ, खान सक्छ कि सक्दैन, ट्राई गर्छु। ल, झिँगे माछा चाहिँ थोरै रहेछ, राखिदिएको है, कस्तो भएछ ल खाएँ है त। झिँगे माछामा सुरुमा पिरो लाग्यो, खान सक्छु। बेसरी भोक लागेको छ मलाई साथीहरू। बाहिर काममा गएर आएको, एकदम भोक लागेर छिटो छिटो बनाएर खानु। मिठो भएछ। त्यो त चिसो पनि छ भन्नै बिर्सेछ। यो करेन्ट खाम है, करेन्ट कति पिरो भएछ। ओहो, मिठो पिरो भएछ यो चाहिँ। पहिला करेन्ट नै खानु पर्ला, अहिले खान सक्दैन फेरि पिरो भएर यो। त मिठो छ। पिरोमा चिसो लिँदा त आनन्द आउँछ। बेसरी पानी परेको त साथीहरू, हिजो बेलुकादेखि रातभरि ठुलो पानी पर्यो, एकदमै ठुलो पानी। त्यसो मात्रै होइन रहेछ, एकदमै सबै ठाउँमा, धेरै जस्तो ठाउँमा भएको रहेछ पानी चाहिँ। आज बजार जाँदा थाहा पाइहाल्यो नि होइन पानीहरू।
बाफ्रे, खोर्सानी पऱ्यो। साह्रै मिठो भयो। खोर्सानी बढी पिरो रहेछ क्या। झिँगे माछा यत्रो यत्रो थियो है, फ्राई गर्दा सानो हुँदो रहेछ नि, सुक्दो रहेछ नि, मलाई पनि थाहा थिएन। मसिनो पो भयो। धेरै खायो, मिठो भयो।
थुप्रो खायो। चाउमिन यतिकै खान सक्दैन। है, मैले यो यति एउटा ससेस र यति थोरै नुडल्स खान सकेन। यो थालभरि लिएर आएको थियो अन्डा, नुडल्सहरू, ससेसहरू यसरी खाएँ। भोक लागेको भएर एकदम मिठो भयो, पिरो मिठो भयो मेरो करेन्ट स्पाइसी नुडल्स र अनि यता चाउमिनमा पनि त्यत्तिकै स्पाइसी थियो। मिठो भयो, मिठो मानेर खाएँ। हजुरहरूले पनि हेरेर इन्जोय गरिदिनु भयो होला भन्दै मेरो आजको यो खाजाको नुडल्स खाजाको भिडियोबाट म बिदा लिँदै फेरि अर्को भिडियोमा छिट्टै भेट्नेछु भन्दै बाई। स्वस्थ रहनुहोला, निरोगी रहनुहोला र जेके फ्यामिली च्यानललाई सधैँभरि माया गरिदिनु होला भन्दै अब म छुट्छु ल।